दर्शकवृन्द नमस्कार। यति बेला सन्दीप लामिछाने क्यानभित्रको राजनीतिमा फसेका छन्। क्यान अहिले विवादै विवादमा फस्न थालेको छ। नेपाल क्रिकेट टिमलाई टी-20 विश्वकप, एसिया कप, आइसिसी र एक दिवसीय विश्व क्रिकेटको ग्लोबल क्वालिफायरमा पुर्याउने एकजना खेलाडी अहिले क्यानभित्रको आन्तरिक राजनीतिको कारण कोपभाजनमा परेका छन्। सन्दीप लामिछाने नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान हुँदै गर्दा र भोलिपल्ट केन्या जाँदै गर्दा क्याम्प छाडेर जुन हरकत गरे त्यसको सजाय उनले पाइरहेका छन्। जिल्ला अदालतमा मुद्दा चल्दा झन्डै 100 दिन हिरासतमै बिताएका सन्दीपले उच्च अदालत र सर्वोच्च अदालतको आदेशबाट धरौटी बुझाएपछि विदेशसम्म गएर खेल्न पाएका थिए। यदि उनले त्यति बेला नखेलेको भए सायदै नेपालले अहिले टी-20 विश्वकपमा हुने थियो होला। सन्दीपले जिल्ला अदालतबाट सजाय पाएकै हुन्। त्यसविरुद्ध उच्च अदालत पाटनमा पुनरावलोकनको लागि गएका सन्दीपले त्यहाँबाट सफाई पाए पनि अहिले विश्वकप खेल्न जान रोक लगाइएको छ। सफाई पाए लगत्तै समर्थकहरूले क्यानप्रतिको सहानुभूति बटुल्न सन्दीपको निलम्बन फुकुवा गरेको नाटक मञ्चन गर्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले विज्ञप्ति जारी गरे पनि उनको कार्य समिति केही व्यक्तिहरू हाबी हुँदा त्यसको शिकार सन्दीप नै भएका छन्। भिसा नदिने निकायको आवरणमा काठमाडौँमा रहेको अमेरिकी दूतावास भए पनि भित्री खेल क्यानकै पदाधिकारी र केही सदस्यहरू रहेको पक्का छ। क्यानले नै खेलाडीदेखि सबैको भिसाको लागि पहल गरेको थियो। यदि सच्चा मनका साथ क्यानले पहल गरेको भए सन्दीपले भिसा नपाएको खबर सुन्नु नै पर्ने थिएन। यसअघि पटक पटक अमेरिका गइसकेका सन्दीप विरुद्ध अदालतमा मुद्दा परेपछि विगतको भिसा रद्द गरिएको जानकारी पनि ढिला गरिदिएको थियो। सन्दीपको पहिला नै सन् 2025 सम्मको अमेरिकी भिसा अवधि रहेको थियो। यदि क्यानको नेतृत्वको मनसाय गलत हुँदैन थियो भने उनले किन उच्च अदालतबाट सफाई पाएपछि मात्रै भिसा रद्द भएको जानकारी पाए त? यहाँनिर समग्र खेलकुद प्रेमीले प्रश्न गर्ने ठाउँ रहेको छ। सन्दीप आरोपित भएर अदालतमा चक्कर काट्दै गर्दाखेरि आइसिसी र एसिसीले उनलाई कुनै पनि प्रतिबन्ध नलगाएको अवस्थामा वर्तमान कार्य समितिले जिल्ला अदालतको फैसलालाई टेकेर उनलाई निलम्बन गरेको थियो। निलम्बन स्वाभाविक मानिए पनि अमेरिकी दूतावासलाई सन्दीपको भिसा रद्द गराउनको लागि पत्र लेख्ने निर्णय क्यानको बोर्ड बैठकमा भएको थियो। यो पनि आम समर्थकले क्यानकै पदाधिकारीलाई सोध्नु पर्नेछ। उच्च अदालत पाटनबाट जेठको 2 गते उनले सफाई पाएका थिए। जेठको 4 गते उनलाई अमेरिकी दूतावासले विगतको भिसा रद्द भएको इमेल पठाएको थियो। शुक्रबार परेकाले त्यसपछि सोमबार मात्रै उनले नयाँ प्रक्रिया सुरु गरेका थिए। तर अन्तर्वार्ताको लागि गए पनि असफल भएपछि अन्तर्राष्ट्रिय एरेनामा सन्दीपको लेग स्पिनबाट विकेट लिएको देख्ने सम्भावना अत्यन्तै न्यून रहेको छ। क्यानले सन्दीपको भिसा प्रक्रिया जति नै अगाडि बढाएका छौँ भने पनि टिमभित्रको आन्तरिक राजनीति पनि यति बेला छरपष्ट देखा परेको छ। नेपाली टिममा सन्दीप मात्रै खेलाडी छैनन्, अरू खेलाडीलाई अपमान गर्न खोजिएको पनि होइन, तर विश्वकपमा सन्दीपको अभाव नेपाली क्रिकेट टिमलाई खड्किने पक्का छ। आसन्न टी-20 विश्वकप अहिले नक्कल भुटानी शरणार्थी प्रकरणलाई बिर्साउने गरी मानव तस्कर हुन लागेको समाचार सञ्चार माध्यममा आइसकेका छन् भने केही पदाधिकारी र सदस्यहरूका श्रीमती, भाइ र छोराछोरीको भिसा पनि सकेको अवस्थामा अदालतबाट सफाई पाएको विषय उठाएर सन्दीपलाई भिसा नदिनु भनेको नेपाली क्रिकेटमाथिको गम्भीर अन्याय रहेको छ। यस विषयमा तपाईँहरूको विचार अनिवार्य कमेन्ट गर्न नछुटाउनुहोला।